न्यायपालिका सुधारमा संवैधानिक परिषदको अग्रगामी कदम, सम्भावित संवैधानिक टकराव टार्न सर्वोच्च प्रशासनको सुझबुझपूर्ण र परिपक्व निर्णय, योग्य नेतृत्व चयन गर्दै राज्य संयन्त्रलाई गतिशील बनाउने सरकारको अठोट। नेपालको लोकतान्त्रिक अभ्यास र संवैधानिक विकास क्रमले यतिबेला एउटा नयाँ र सकारात्मक मोड लिएको छ। लामो समयदेखि परम्परागत ढर्रा र यथास्थितिवादमा रुमल्लिएको राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई समय सापेक्ष, जनउत्तरदायी र परिणाममुखी बनाउने सरकारको स्पष्ट दृष्टिकोण पछिल्ला घटनाक्रमहरूले उजागर गरेका छन्। विशेष गरी न्यायपालिकाको नेतृत्व चयनदेखि लिएर संसदमा उठेका लोकतान्त्रिक बहस र सर्वोच्च अदालतको प्रशासनले देखाएको संस्थागत परिपक्वताले देशको संवैधानिक प्रणाली सही र अग्रगामी दिशामा अघि बढिरहेको प्रमाणित गरेको छ। सरकार र सम्बद्ध संवैधानिक निकायहरूले अब पुरानै र सुस्त शैलीमा नभई गतिशीलता र क्षमताका आधारमा देशको नेतृत्वदायी संयन्त्रलाई अघि बढाउने जुन अठोट लिएका छन्, त्यसले आम नागरिकमा सुशासन र न्यायको नयाँ आशा पलाएको छ। यस सकारात्मक परिदृश्यको सबैभन्दा बलियो उदाहरण हालै संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीश सिफारिसको निर्णय हो। यस सकारात्मक परिदृश्यको सबैभन्दा बलियो उदाहरण हालै संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीश सिफारिसको निर्णय हो। वर्षौंदेखि न्यायपालिकामा लगायतका राज्यका विभिन्न निकायमा ज्येष्ठता र वरीयताको प्राविधिक मापदण्डलाई मात्रै आधार मानेर नेतृत्व चयन गर्ने परम्परा हाबी थियो। यसले गर्दा नवीन सोच, ऊर्जा र कार्यक्षमता भएका व्यक्तिहरूले लामो समयसम्म अवसर नपाउने र समग्र संस्थाको कार्य सम्पादन नै सुस्त हुने अवस्था विद्यमान रहेको थियो। तर यसपटक संवैधानिक परिषदले परम्परागत अङ्कगणित र वरीयताको जडतालाई तोड्दै सर्वोच्च अदालतमा न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको जिम्मेवारीका लागि सिफारिस गर्ने जुन साहसिक निर्णय गरेको छ, त्यो आफैमा ऐतिहासिक र क्षमतालाई सम्मान गर्ने कदम पनि हो। चौथो वरीयतामा रहे पनि डाक्टर शर्माको कानुनी सुझबुझ, कार्यक्षमता र उनले न्याय सम्पादनमा देखाएको ऊर्जालाई मूल्याङ्कन गर्दै नेतृत्वमा ल्याउनुले राज्य संयन्त्र अब काम गर्नेले अवसर पाउँछन् भन्ने मान्यतामा अघि बढेको स्पष्ट सन्देश दिएको छ। यो केवल एक व्यक्तिको नियुक्ति मात्रै नभएर समग्र न्याय प्रणालीलाई छिटो, छरितो र जनमुखी बनाउने सरकारको दीर्घकालीन सुधार योजनाको एउटा महत्त्वपूर्ण हिस्सा समेत हो। यसै सन्दर्भमा लोकतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आआफ्नै संवैधानिक सीमाभित्र रहेर काम गर्नु र एक अर्काका काम कारबाहीप्रति सचेत रहनु जीवन्त लोकतन्त्रको पहिचान हो। सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सांसदहरूले संसदको रोस्टमबाटै राखेका भनाइहरूलाई यसै लोकतान्त्रिक अभ्यास र सचेतताको कसीबाट हेरिनुपर्छ। संसद भनेको सार्वभौम जनताको आवाज मुखरित हुने सर्वोच्च थलो हो। यहाँ उठ्ने बहसहरूले राज्यका कुनै पनि अङ्गले आफ्नो क्षेत्राधिकार नाघेर अर्को अङ्गको काममा हस्तक्षेप नगरून् भन्ने सुनिश्चित गर्छन्। संवैधानिक परिषदले विधि सम्मत रूपमा सिफारिस गरिसकेको र संसदीय सुनवाई समितिले आफ्नो प्रक्रिया अघि बढाइसकेको अवस्थामा न्यायपालिकाबाट हुन सक्ने सम्भावित प्रक्रियागत हस्तक्षेपका विषयमा सांसदहरूले देखाएको चासोले संसदीय सर्वोच्चता र विधायकी दायित्वलाई थप मजबुत बनाएको छ। यसले के देखाउँछ भने हाम्रो संसद र त्यहाँका जनप्रतिनिधिहरू संविधानको मर्म र शक्ति सन्तुलनको रक्षा गर्न पूर्ण रूपमा चनाखो छन्, जुन लोकतन्त्रको स्वास्थ्यका लागि अत्यन्तै सकारात्मक पक्ष हो। यस समग्र प्रक्रियामा सबैभन्दा परिपक्व र सुझबुझपूर्ण भूमिका सर्वोच्च अदालतको प्रशासनिक नेतृत्वले निर्वाह गरेको छ। संवैधानिक परिषदको सिफारिस लगत्तै संसदीय सुनवाई समितिमा उजुरी आह्वान भई प्रक्रिया अघि बढिसकेको अत्यन्तै संवेदनशील समयमा अदालतभित्रैबाट अर्को संवैधानिक जटिलता उत्पन्न नहोस् भन्नेमा प्रशासन गम्भीर देखिएको छ। कायम प्रधान न्यायाधीशबाट भएका कतिपय आदेशहरूलाई लिएर हतारमा कदम चाल्दा राज्यका दुई प्रमुख अङ्ग व्यवस्थापिका र न्यायपालिका बीच गम्भीर संवैधानिक टकराव निम्त्याउन सक्ने जोखिम थियो। यस्तो अवस्थामा अदालतका मुख्य रजिस्ट्रार तथा रजिस्ट्रारहरूले परिस्थितिको गम्भीर्यतालाई बुझेर संसदीय सुनवाईको स्वाभाविक फास्ट ट्र्याक प्रक्रियालाई बिना अवरोध अघि बढ्न दिने जुन वातावरण तयार पारे, त्यसले ठूलो राजनैतिक र संवैधानिक सङ्कटलाई टारेको छ।
यसलाई कतिपयले अवज्ञा वा बेवास्ता गरेको भनेर अर्थ्याउन खोजे पनि वास्तवमा यो राज्यका निकायहरू बीचको द्वन्द्व नहोस् र संवैधानिक प्रक्रियाले सहज निकास पाओस् भन्नका खातिर लिइएको उच्च स्तरको संस्थागत जिम्मेवारी बोध हो। अदालत प्रशासनले देखाएको यो संयमताले न्यायपालिकाभित्रको गरिमालाई जोगाउनुका साथै संसदको अधिकार क्षेत्रको समेत सम्मान गरेको छ। सरकार, संवैधानिक परिषद, संसद र अदालत प्रशासनका यी सबै कदमहरूलाई एउटै सूत्रमा उनेर हेर्दा नेपालको राज्य संयन्त्र अब सानातिना प्रक्रियागत उल्झनमा फस्नुभन्दा देशलाई अघि बढाउने ठोस निर्णयहरू लिन सक्षम भएको प्रष्ट हुन्छ। विगतमा जस्तो निर्णय गर्न डराउने र यथास्थितिमा रमाउने प्रवृत्तिको अन्त्य गर्दै वर्तमान सरकार र सम्बद्ध निकायहरूले क्षमतावान नेतृत्व स्थापित गर्न जुन दृढता देखाएका छन्, त्यसले आम जनमानसमा सकारात्मक सन्देश प्रवाह गरेको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा देखिएको यो तत्परता संसदले आफ्नो क्षेत्राधिकारको रक्षाका लागि देखाएको अपनत्व र अदालत प्रशासनले संवैधानिक सन्तुलन कायम राख्न देखाएको गम्भीरतालाई हाम्रो संविधान र कानुन केवल कागजी दस्तावेजमा सीमित छैन, बरु व्यवहारमै कार्यान्वयन भइरहेको छन् भन्ने पुष्टि गर्छ। नेपालको लोकतन्त्र अब बाल्यावस्थाबाट माथि उठेर निकै परिपक्व चरणमा प्रवेश गरिसकेको छ। एउटा गतिशील राज्यमा विभिन्न अङ्गहरू बीच बहस, छलफल र कहिलेकाहीँ दृष्टिकोणमा भिन्नता हुनु स्वाभाविक प्रक्रिया हो, तर त्यस्ता भिन्नताहरूलाई संवैधानिक परिधिभित्रै रहेर संरचनात्मक, रचनात्मक रूपमा समाधान गर्ने क्षमता पनि हाम्रो राज्य संयन्त्रसँग विकास हुनुपर्छ। यसले न्याय प्रणालीलाई थप चुस्त बनाउने, राजनैतिक दाउपेचबाट माथि उठेर योग्य व्यक्तिलाई जिम्मेवारी दिने र शक्ति सन्तुलनको सिद्धान्तलाई व्यवहारमै उतार्ने सरकारको प्रतिबद्धतालाई साकार पारेको छ। समग्रमा भन्नुपर्दा पछिल्ला यी घटनाक्रमहरू नेपालको न्यायिक सुधार, संसदीय सक्रियता र प्रशासनिक सुझबुझका उत्कृष्ट उदाहरणहरू हुन्, जसले देशलाई सुशासन, समृद्धि र विधिको शासनको नयाँ युगतर्फ डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ।